हुनुहुन्छ हजुरहरू भाइ?
हामी लेटाङ।
ए, लेटाङबाटै हो। अब यतापट्टि त सोध्नु पर्दैन, अब क्रिसा कटेजका साउनी पनि ढेँडो जत्तिकै भइसक्नु भएको छ है। अनि हाम्रो बुनु पनि यहीँ होइन हाउस?
यही हो, बुधबारे।
यहीँ बुधबारे। जस रमाइलो भयो आज।
रमाइलो भयो दाइ।
एकदम चमाचम है।
तपाईँको बिग फ्यानै हामी हेरिरहेको।
Oh my God, thank you so much, I love you. Pop माया छ मेरो बुनुलाई पनि है। अनि त हाम्रो चाहिँ आम्मामा, के अन्डा पुरै छ त अनि। ल ह्याप्पी होली मेरो बाबा। हाम्रो बहिनीहरू पनि धेरैजना बहिनीहरू पनि ह्याप्पी होली मनाउनु आउनुभएको छ यहाँनिर होइन। एकदम लभली छ। म त केही नघिच्ने बाबा, केही घिच्नु त हुँदैन।
मलाई चाहिँ किनिदिनु न।
ए so sorry, I love you. के चाहिँ घिच्छौ त बाबा ज्ञानी मुटुको टुक्रा? सन्तला मिठाई घिच ल। सन्तला मिठाई घिच भनेको। के खाने साउनीलाई भनेर यहाँ?
कुरमुरे किनिदिनु।
कुरमुरे देऊ त बाबा ज्ञानी मुटुको टुक्रा। एउटा कुरमुरे देऊ, एउटा कुरमुरे। आमामा हेर त फुल यता पनि। ल बाबा, ल बाबा, दिन्छु मेरो बाबा मुटुको टुक्रा ज्ञानी दिलकी धड्कन। कुरमुरे देऊ बाबा मेरो बहिनीलाई।
फेरि मलाई दिनु भएन भने त।
ल ल ह्याप्पी होली मेरो बुनु। ल बाई। एकदम बबाल झकास भइरहेको छ। अब यता ल बाबा, यता ब्याकग्राउन्डतिर पनि होला होइन, यतापट्टि म देखाइदिन्छु हल्का sir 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 visit गराइदिन्छु तपाईँहरूलाई है। यतापट्टि पनि बबालै छ, प्याकै छ है। आज जो होटलहरू चाहिँ सबैतिर प्याक नै हुन्छ, किनभने नेपालीको मान चाड होइन, ह्याप्पी होली बबालै हुन्छ। आमामा हाम्रो बहिनीहरू पनि मुन्टेको सोसरी मनाएर हिँड्न आँटेको। अनि किन छोइ त लगाएको छौ नि त तिमीले? ए मै जस्तो सोसरी। ल हाम्रो बुनुको पनि सायद हुँदैन होला, मेरो पनि नहुने भएर पनि मैले चाहिँ लगाएको छुइनँ नि। सासूको छोरीले चाहिँ लगाएको पनि छ होइन, होली खेलेको पनि छ, उनीहरूले चाहिँ हुन्छ पनि। ल अब यति भन्दै चाहिँ साथीहरू, अब चमाचम ब्याक टु ब्याक हामी फेरि लाटाकाटा फ्रेस हाउस चाहिँ हुनुपर्छ, जानुपर्छ होइन। हाम्रो बहिनीहरूलाई पनि चेलीहरूलाई पनि एक्सट्रिमली सरी पनि मैले भनेँ, किनभने अब चारतिर पुऱ्याउनु पर्ने मासुहरू। ए मामा बबहरू पनि मुन्टिसकेको, को को आएको?
सबजना छ, दाइहरू छ।
टिमै छ? लेटाङ स्टिल एल्युमिनियमको सबै टिम।
उनीहरू त आएको छ।
ए उनीहरू छैन। ल ए तिम्रो दाजुहरू हो। हेलो, कहाँबाट हो ब्रदरहरू?
हामी खेरुवा 5बाट।
ए खेरुवा 5बाट। सो सरी यार, इन्जोय गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो ब्रदर। ल ल भाइ, ल ल ह्याप्पी होली भाइहरूलाई पनि होइन।
यहाँनिर।
बबाल चमाचम मनाउनु, झैँ झगडा नहोस् होइन, रमाइलो गरौँ बरु होइन, 2 दिन बाँच्नु छ है। ल इन्जोय गर्नु पऱ्यो नि त।
आज इन्जोयको लागि।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। लाटाकाटा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ जाँते 8 मोरङ्गे पुलदेखि पारिपट्टिबाट पनि हाँडी घोप्टे लुक्स हान्नु मुन्टिनु नि भन्नुभएको छ। अब हामी हाँडी घोप्टे लुक्स हान्नु जानुभन्दा अगाडि चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको चाहिँ अब आज कारवाही भइसकेको छ लाटाकाटा फ्रेस हाउसमा होइन। ह्याप्पी होली फेरि पनि सम्पूर्ण साथीभाइहरूलाई। चमाचम तरिकाले क्रिसा कटेजलाई सिर्फ 10 केजी डाइनेसोरको मासु डेलिभरी गरिदिनुपर्छ भने कानु भुटेलाई 5 केजी डेलिभरी गरिदियो भने चाहिँ चमाचम हाँडी घोप्टेको मासु पनि लगिदिनु पर्ने छ। अब यहाँ नवीन पुसैले सिकुटे भ्याच कि भ्याच भ्याच कि भ्याच काट्दै काट्दै हुनुहुन्छ होइन। अब डेलिभरी गर्दै चाहिँ हाँडी घोप्टेको मुद्दा मिलाउनु पनि जाने हो र आज धेरै हाँडी घोप्टेहरू उठाउनु पनि पर्ने छ है। अब अलिकति गलेको अवस्था पनि सासूको छोरी हाउस मुन्टेको पनि छ, welcome back पनि भएको छ। आज फेरि सासूको छोरीले अब डाइनेसोरको मासु चाहिँ बबालै बनाएर घिचाउँछ पनि। धेरै दिन पनि भइसक्यो सासूको छोरीको हातको अब खाना नघिचेको होइन। आज चाहिँ अब कर्जी मर्जी प्लस गरिवरी लगेर चाहिँ घिच्ने हो है। मासु पनि लिन आएको सब्जीको लागि साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप हाँडी घोप्टेको पनि किमा भ्याच कि भ्याच कटिङ हानेको हानेको छ भने यतापट्टि हाम्रो बबले यतापट्टि पनि किमा काटेको काटेको छ है। अब लाटाकाटा फ्रेस हाउसमा अब हाँडी घोप्टे पनि सिधिसकेको छ। हाँडी घोप्टे लिनुको लागि पहिले त्यो किमा नकाटिकन जाउँ न, मुन्ट्यो न। अनि भाइहरू अचार, हजुर छ छ ल्याउँदैछ दाइ अचार दुईवटा भाइ। ल चमाचम नै छ अचार लाटाकाटा फ्रेस हाउसको है।
चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे झिक्नको लागि हामी हाम्रो 17 सिटे हेलिकप्टरमा अलपत्र हुने गरी जाँदैछौँ साथीहरू होइन। होली खेल्नेको पहिरो फेरि त्यस्तै छ, आमामा पुत्ले पाङ्ग्रे रमाइलो पनि रमाइलो गरिरहेछ। हामीलाई पनि यहाँ कति खेलौँ भन्दै थियो। अब हामी त व्यापार गर्ने मान्छे होइन, साह्रो गाह्रो अप्ठ्यारो हुन्छ। व्यापारी मान्छेलाई चाडबाड रमाइलो इधर उधर दुःख खुसी केही पनि हुँदैन। निरन्तर के हुन्छ त भन्दाखेरि लाटागाडा फ्रेस हाउसले चाहिँ सेवा सुविधा चाहिँ कडा दिनुपर्छ भन्ने मात्रै हुन्छ। हाम्रो कस्टमरहरू भनेको हाम्रो देउताहरू हुन् होइन। हामीले कस्टमरहरूलाई सेटिस बनाउने काम मात्रै गर्नुपर्छ। त्यो भएर हामी चाहिँ आफ्नो कामको लागि हाँडी घोप्टो उठाउनको लागि जाँदैछौँ साथीहरू। तपाईँहरू जहाँ जस्तो भए पनि होली राम्ररी खेल्नुहोला, रमाइलो गर्नुहोला। झैँ झगडा रिस राग केही नराखिकन अब लागु पदार्थ र अल्कोहल नघिचिकन पनि इन्जोय गर्नुहोला। यसपालिको होली राम्रो होस्, चमाचम होस्, बबाले होस्, अनर्थ त्यस्तो केही नघटोस्। अनि त्यसै गरेर आउँदै निर्वाचन चुनाव पनि राम्रै होस्, जसले जिते पनि राम्रो काम गर्ने मान्छे, देशले चाहेको मान्छे, देशलाई माया गर्ने मान्छे चाहिँ मुन्टियोस्, नेतृत्व गर्ने मान्छे पनि। अब हिजोको दिनमा जस्तो डाइनोसरको पालाको जस्तो भएर हामीले त दुःख पायौँ पायौँ, हाम्रो छोरा नाति आउने पिँढीहरूले चाहिँ दुःख नपाओस् भन्नु पनि चाहन्छु साथीहरू होइन। अब हाँडी घोप्टे चाहिँ अब हिजै झिक्छु पनि भनेको थिएँ, अब हिजो झिक्नु अलिकति पाइएन पनि। हाम्रो गङ्गा वरदान दाईलाई पनि अब भेट्नको लागि म सहयोग पैसा केही आएको थियो, त्यो पैसा पुऱ्याउनु पनि गएँ, हजुरले देखिसक्नुभयो होइन। जस गङ्गा वरदान दाईको पनि साथीभाइ इष्टमित्र धेरै छ जस्तो लाग्यो। मेरो टिकटक मार्फत पनि मलाई दाजुको नम्बर दिनु न भन्ने साथीभाइहरू पनि धेरै नै हुनुहुन्छ, सायद सर सहयोग गर्नुहुन्छ होला। दिपेश राई ब्रदरले पनि मलाई नम्बर माग्नुभएको छ, उहाँको पर्सनल नम्बर, मैले नम्बर पनि दिएको छु होइन। सहयोग गरिदिनुहुन्छ भन्ने मलाई फुल आशा छ। र धेरै साथीभाइले कमेन्टमा पनि आजभन्दा 2 महिना अगाडि पनि भेटाएको थिएँ, उहाँको स्वास्थ्य पनि राम्रो थिएन र तपाईँ चाहिँ एउटा कलाकारको लागि आशाको दियो भएर पनि तपाईँले सहयोग गर्दै हुनुहुन्छ, सहयोग गरिदिएकोमा एकदम धेरै धेरै धन्यवाद पनि भनिदिनु भयो होइन। त्यसको लागि चाहिँ एकदम बिग रेस्पेक्ट, तपाईँले मिठो कमेन्ट छोडिदिनु भएको थियो। ल अब चाहिँ हामी सरर हाँडी घोप्टे भएकोतिर पनि मुन्डिनुपर्छ होइन। हाँडी घोप्टे चमाचमै छ टु पिपल। बहिनीले मार्नु चाहिँ मार्छ नि होला, कराउँदा सातो खान्छ कि जस्तो पनि लाग्दै थियो, कि बा बेची पनि सक्यो, तर बेच्नु त बेच्दैन बहिनी, त्यस्तो त छैन। मान्छे कालो भए पनि मनको सफा भएको हो बहिनी, तर त्यहाँ चाहिँ सबै थोक ऊ जस्तो नि लमराङ लमराङ परिरहेको, शरीरमा मासु नभएको, जे चिज पाल्दा पनि कुखुरा होस् बाख्रा होस् सुँगुर होस् होइन, के भएको दाइ पनि भन्छ। ल फाइनली साथीहरू अब हामी चाहिँ हाँडी घोप्टे झिक्नुलाई मुन्टिसक्यौँ भने यहाँनिर चाहिँ अब हाइवे बाटो ठुलो बाटो छ, हाम्रो भाउजू पनि पछाडि हात लाएर यहाँभन्दा माथितिर चाहिँ तपाईँहरूको 17 सिटे हेलिकप्टर मुन्टिँदैन पनि भन्नुभयो भाउजूले होइन। अब यहाँबाट हामी अब यहाँ अब 1.5 फुटे बाटो छ नि, यो 4 फुटे बाटो लगभग मेरो विचारमा हो, 4 फुटे बाटो हुँदै हुँदै चाहिँ हामी गटङटङ हाँडी घोप्टे झिक्नु लागि हाम्रो काला सोना बुनुकोमा पनि मुन्टिँदैछौँ होइन। अब यो बाटो सानो छ, अप्ठ्यारो हुन्छ। मैले हिजो अस्तिको भ्लगमा पनि भनेको थिएँ, अलिकति ठुलो बनाएको थियो भने सहज हुन्छ होइन। अब मान्छेहरूलाई सेवा सुविधा नहुँदाखेरि पनि दुई पाइला 2 सेकेन्ड 1 मिनटले गर्दाखेरि पनि मान्छेको ज्यान जानु पनि सक्छ। त्यो भएर पनि दुईपट्टिको सद्यारी मिलेर सर्लक्क 8 फुटैसम्मको बाटो निकालेको भए चाहिँ एकदम लभली सुपर हिट हुन्छ। हाम्रो लाटागाडा भाइ चाहिँ कहाँ सिधै उता मुन्टेको हौ, यताको हाउसमा चाहिँ हो क्या हाँडी घोप्टे चाहिँ। यता चाहिँ म त उहाँ फेरि अब भ्याच कि भ्याच साउनीहरू चाहिँ पुरै मल खन्दै रहेछ। दुःख कति छ कति नै टेन्सन। ए बुढिया लोक पनि यहीँ रहेछ। के छ बुढिया लोकको खबर? आरामै चमाचम
आरामै आरामै चमाचम चमाचम।
अनि तपाईँ त अस्ति म मुन्टिँदाखेरि सुगा बाँदरहरूले साह्रो दुःख दिन्छ मेरो सासुआमा बुढिया लोकमाथि बाख्रा ए के भन्छ बाँदर र ऊ सुगाको ड्युटी गर्दै हुनुहुन्छ भन्दै थियो। हिजो अस्ति ड्युटी गर्दै हुनुहुन्थ्यो? के गर्नु गाह्रो छ नि गाह्रो। लु भाइ दुइटा यो हाँडी घोप्टेर यता ल्याउ त भाइ, लु भ्याच कि भ्याच बाँदर चमाचम तरिका एक दिनमा बढ्छ दाम। ल अब हेर न, अब के पो भन्दै थियो बहिनीले दाइले उसको मान्छे टिङ्रिङ्ग खोइ के जिङ्रिङ्ग भन्दै थियो बहिनीले, त्यस्तै नै जिङ्रिङ जिङ्रिङ हेर्नु त साथीहरू, यस्तो अल्लो अल्लो चाहिँ मासु छैन। ए जिन्दगी लन्द्रेङ भाँडा खन्द्रेङ भने जस्तै त्यही खालको हाँडी घोप्टे छ। नमस्ते नमस्ते भएको। बाँध दुइटालाई मजाले फकाइ फुलाइ गरेर बाँधेर क्याटोकमा दुइटालाई सर्लक्क झिका। अब उता साउनीलाई मकै पनि दिनु पर्यो, बुढिया लोक यहाँ आगो लाउनु खोज्दैछ यहाँ मलाई।
यता बोल्नु अरे। अब
ल हेर्नु त साथीहरू, आम्मामा यति धेरै यो अमिलो नै होला पक्का पनि होइन, यति धेरै फुलेको छ, यति धेरै फुलेको छ यो चाहिँ। तर अब बिक्री चाहिँ सिर्फ 5 रुपियाँ गोटा कि 10 रुपियाँ गोटा पनि बिक्री हुन्छ होइन। राम्रो पनि हुन्छ है यो अमिलो। होस्के कि फोक्से के पो भन्छ यसलाई त, के हो यो? कागती नि है। साह्रो मेहनत छ बहिनी, खुसी लाग्छ। यो अस्ति यहाँ लसुन ससुन गोडेर पनि अब यस्तो बनाइसकेको छ केटीले। अब यता परतिर मल बोकेको बोकेको छ बिचराहरू। अब के किसान भएपछि गाह्रो छ हौ, गाह्रो गाह्रो साथीहरू गाह्रो छ। यहाँ भाइले पनि दाईको थुतुना हेर्छु भनेर भिडियो कलमा बोल्ने भन्दै थियो अरे। बिचरा भाइ बिग फ्यानै हुनुहुँदो रहेछ। भाइ चाहिँ अब ड्युटीमा पनि होला, विदेश परदेशको ठाउँमा गाह्रो साह्रै हुन्छ है भाइहरू। अब यताबाट निकाल्नु, यताबाट यहाँबाट चाहिँ क्याटोकमा सरासर निकालेर लाने यताबाट, यो तल्लोपट्टि। यहाँ केही रोपेको छ कि छैन? के रोपेको छ? ए सोसरी लट्टे रोपेको छ। यताबाट झिकुमा नि उँभोबाट पनि गाह्रै हुन्छ होला हौ फेरि हौ। सजिलै छ बाटो? लु भाइ सजिलै छ अरे, ल्याऊ है, क्याटोको हिँडाउँदै हिँडाउँदै भ्याच कि भ्याच लिएर आऊ। यो घरको चाहिँ मैले कहिले पनि जिन्दगीमा सुँगुर पनि लानु पाइनँ हौ यो घरको चाहिँ होइन। अब यहाँ मैले रातो भाले नि काट्नुपर्ने हो कि। यहाँ पनि धेरै सुँगुरहरू चाहिँ पाल्नुहुन्छ, पाठाहरू पनि राम्रो राम्रो बनाउनु हुन्थ्यो है। यहाँको चाहिँ मैले लानै पाइनँ कहिले पनि, कहिले कहिले। के गर्दै हुन्छ नाना? आरामै हुनुहुन्छ? हाँडी घोप्टीहरू छ कि छैन हौ? छैन है, अहिले पाल्नु भएको छैन। सोल्टी साहब के हो, बबाल छ त हौ अनि। पुरै मेजबान छ त हौ सोल्टीको त हौ। मेरो सोल्टी तर अब पहिले सँगै पढेको साथी हो, पछि सोल्टी हुनुभएको। यी मदर हेर त, बाफ्रे बाफ, ब्याग स्याग बोकेर डुम डुम्ती हग्नु आँटेको रहेछ। आइया हो, यतापट्टि चाहिँ अलिक सानो रहेछ। यो चाहिँ के इस्कुस हो? आम्मा हेर त, यी पौरखी भनेको पौरखी हुन्छ नि, प्योर अर्ग्यानिक मल बोक्दैछ हाम्रो बहिनीहरूले पनि, बहिनी दिदीहरूले। कहाँ लगेको?
भाइरल नबनाउने हामीलाई।
कहाँ लगेको बाबा? बारीमा। ल है, ल ल।
घरतिर लगेको।
केटीहरूले घरतिर लगेको, हग्नु नै आँटेको रहेछ साँच्ची नै। अब यो त आज भोलि नै हुन्छ होला। माउ त अनि हात्तीको बच्चा मात्रै रहेछ त नि। अब यसपालिको पाठा चाहिँ मलाई दिनु है नाना, ल।
अब हग्नु पनि आँटेको छ, ब्याउने बेला बेला भएको। कति दिन बाँकी छ अब लगभग?
बिर्स्यो मैले बेचेको यही महिना भ्याउँछ।
यही महिना ब्याउने हो होइन, ब्याउनै आँटेको रहेछ। लु नाना म लागेँ ल। कुखुराहरू छैन? कुखुराहरू छैन? ए चल्ला किनेर लिएर पाल्नु भएको?
म पाल्दिनँ नि त, जान्छ वरिपरि खान्छ अर्काको। अनि
तर राम्रो राम्रो रहेछ यो कुखुरा। कहाँबाट ल्याउनु भएको यो?
बहिनीकोबाट ल्याएको।
ए घाँटी खुइलेहरू रहेछ, मजा मजाको रहेछ चल्लाहरू चाहिँ। मासु पनि पर्छ। अँ खुट्टाहरू पनि अल्लो अल्लो रहेछ। लु नाना लाग्यो ल। ए मल अब तोरीबारी तोरी काटिसकेर मल भ्याँच कि भ्याँच ओसारेको ओसारेको रहेछ। लु भाइ बिस्तारै लु लु फकाइ फकाइ लैजाऊ, फकाइ फकाइ एकदम फकाइ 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 फकाइ। आमैले पछाडि होइन एउटा एउटा लैजाउँ होला हौ, एउटा एउटा। त्यसलाई बाँधिराखौँ कि यसलाई जुनलाई भए पनि बाँधिराखौँ कि। सुँगुर त सानो सानो पो छ कि हौ, खोर्रा मात्रै लामो लामो देख्छ, त्यो त सानै हो। लु एउटा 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 लैजाऊ, यसलाई नि बाँध न। लु आमैले पक्रिदिइराख्नु पक्रिदिइराख्नु, भाग्दैन भाग्दैन। छोड्दै छोड्दै हो त, एउटा एउटा लाँदाखेरि सँगै आउँछ पछ्याउँदै। अँ पछ्याउँदै आउँछ। पुच्छरबाट एकजना तान, पुच्छरबाट पुच्छरमा उचाल न भाइ, पुच्छरमा पुच्छरमा उचाल, पुच्छरमा उचाल। हामीले सधैँ लगेको छ त। हो त्यसरी, हो त्यसरी क्या, हो त्यसरी। तिमी तान न अलिक तान, कहाँ चाहिँ बिस्तारो गरेको हौ? तान अलिक दर दर तान तिमीले। हो यताबाट ठेल्नुपर्छ। ल आइज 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 हाँडी घोप्टे। मेरो 35,500को चेक मुन्टी यता, तेरो साथी गइसक्यो, छिटो आइज यहाँ, आइज आइज आइज। हँ जोत्छ नि, तान्नुपर्छ कि। लु बिस्तारै लैजाऊ लु, पुगिहाल्यो पुगिहाल्यो पुगिहाल्यो, लु पुगिहाल्यो। के भयो अरे? खोइ के च्यात्यो? खोइ कहाँ च्यात्यो? खोइ ल्या हो फुक्का बङ्गै नै भएछ, बङ्गै बङ्गै। यो थोत्रे चिज त नि जिन्दगीमा। भगवान् कसरी लानु नि अब यो 17 सिटी हेलिकप्टरले पनि अब दम तोड्यो, यतिखेर चाहिँ दम तोड्नु पर्ने है। लु हेर त नि हुँदैन नि यो त, अब कसरी झिक्नु?
कहाँ हुन्छ त, हुँदैन नि।
ओ यहाँ प्लाइ, उयो प्लाइ लाएर लैजाउँ होला हौ।
यस्तै प्लेट लाउने लाग्छ।
अब दुःख सुख त कसरी हुन्छ के गरी हुन्छ, लानै पऱ्यो नि त हौ। लु प्लाइ ल्याऊ त, यहाँबाट एक टुक्रा प्लाइ ल्याऊ, मार्दैन भरे ल्याइदिउँला, हेलिकप्टर होइन प्लेनमै ल्याइदिउँला बरु भरे। एउटा एउटा प्लाइ चटक्कको हेर त। लु झिक त, हो त पहिले हाँडी घोप्टे झिक, पहिले झिक यता। थुक्का जिन्दगी, यो थोत्रे चिज टाल्दा टाल्दै साथीहरू मेरो त जिन्दगी जाने भयो होइन। गाह्रो भयो गाह्रो भयो। 17 सिटी हेलिकप्टरलाई नि म अलिक पैसा मात्रै कमाऊँ न, यो लाउँदा पनि हुँदैन फेरि। हँ खोइ कस्तो भएको रहेछ? त्यसलाई उहाँ खुट्टामा बाँध न भाइ, उहाँ बाँध त। हँ ए हो यस्तो भएको रहेछ। आमामामा अब मुनि फल
यहाँनिर यही पनि भएको छैन के?
के गर्नु भाउजू, गाह्रो छ हौ गाह्रो हामीलाई पनि। मान्छेले अब दुःख नगरी सुख हुँदैन, दुःख त गर्नै पर्यो। लु हेर त यस्तो भइसकेको छ। अब यहाँ त हामीले फलामकै पाता लाउनु पर्ने भयो नि, अलिक मोटो पाता यो झिकेर। अब यहाँ पनि खर्च कति जिउँदो लास हुने भयो यो भाउजू। टेन्सन छ टेन्सन। भाउजू नि होली नखेलेको? लु लु भाइ लु, पैसा पुगेन होइन कि चेली, यो पैसा चाहिँ हक्ने गरी पुऱ्याइदिएको नि लाटागाडा फ्रेस हाउसले। यहाँ हाम्रो 17 सिटी हेलिकप्टरै बाङबुङ बनाइदियो। जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ भन्थ्यो साँच्ची नै, हाम्रै उहाँ भाँडै पो खन्द्राङ खुन्द्रुङ भयो, सबै नि बाङबुङै भयो। ए अब एउटालाई यहीँ पम्चर नबनाइ भयो नि, हेर त लु। अनि यो नै बङ्ग बनाइदियो।
टिन त रहेछ अनि।
टिन। अब यस्तो खालको हाँडी घोप्टे कहिले पनि नपाल्नु नि फेरि, अलिक राम्रो पाल्नु होइन नानी। गाह्रो भयो गाह्रो। एउटालाई चाहिँ बाँधिसकेको छ, अब त बाँधेको पनि फुकालेछ डोरी। हेर त आमामा, फुल कम्पु गराएर त खेल्ने खालकै हो नि त हाँडी घोप्टे त।
म हेलो भ्लगर अरे उता।
अरे हो, हेलो चलो। लु भाइ, यो लगाऊ, यो पम्चर भएकोले चाहिँ लगाऊ होइन। अनि यसलाई त लिएर जाँदा भयो, अर्कोलाई चाहिँ ठ्याक्क यहाँ बिसन दाइ आउँदैछ पख टक्क। लु भाउजू लाग्यौँ ल।
ल ल ल, मैले त्यहाँनिर।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हाम्रो 17 सिटे हेलिकप्टरमै गटङ टङ पनि लग्यो है। एउटालाई चाहिँ यहीँ नै जिउँदो लास पनि बनाइयो, पम्चर पनि बनाइयो। अनि पम्चर भएकोलाई चाहिँ मुनिबाट राखेर माथिबाट जिउँदो राखेर चाहिँ ठ्याक्क लिएर जाँदैछौँ। दिमाग त लाउनु पऱ्यो। हाम्रो भाइको जम्बो जेट बोलाएको, हाम्रो भाइको जम्बो जेट चाहिँ खोलापारीतिर। अब बिचरा ऊ पनि कबाडीको राजा होइन, आफ्नो आफ्नो व्यवसाय हो। बिसन किराँती चाहिँ खोलापारीतिर छ अरे, त्यसको डम्फेमा ल्याउनु पऱ्यो भनेको थिएँ। नयाँ नयाँ सजाऊ है संसार। श्यामौ हेलो, तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि हमर केही गुनासो नै छ। नाना भेना कहाँ मुन्टिनु भएको?
बजारतिर हिँडेको।
बजारतिरै मुन्टिनु भएको।
कसरी किन्नुभयो सुँगुर चाहिँ?
यो अब जोखेर भन्नु मिलेन, दाम गरेर किनेको मेरो नाना। जोडीको 35,500मा 17 सिटी हेलिकप्टर पनि बाङबुङ भएर अहिले एउटालाई पम्चर बनाएर अनि यसलाई माथिबाट लगाएर ल्याएको। बहिनीले खत्रै पालेको रहेछ, बिहान बेलुका ताइक्वान्डो पनि सिकाउँथ्यो क्या हो? अँ त्यही बुनुहरूकै हो।
35,000।
अँ 35,500मा कम्पु गरेर खेलाएको थियो क्या हो भनेको होइन हौ दाइ भन्छ।
सिकेको थियो होला नि अब।
दाजु जिन्दगी लन्द्र्याङ भाँडा खन्द्र्याङ भयो है, मैले त पालेको वस्तु भए पनि सबै अल वल हुन्छ, मासु लाग्दैन भन्छ। लु भेना खै छोड्नु बाबा छोड्नु। कहाँबाट आउनुभएको? बजारतिर हिँड्दै गर्नुभएको? होली चाहिँ खेल्नु नाना, अलिक विचार गरेर खेल्नु नि फेरि होली। ल नाना भेनालाई पनि एक रिल हँसाइवरी अब हामीले चमाचम तरिकाले हाम्रो गन्तव्यतिर लाग्दैछौँ है साथीहरू। ल साथीहरू, अब एउटा हाँडी घोप्टे चाहिँ ल्याइ पनि सक्यौँ है। यस्तो हुन्छ गर्मीमा चाहिँ पुरा धापिन्छ पनि हाँडी घोप्टेहरू, त्यही भएर बिहान छेक पारेर ल्याउनु पर्छ भने एउटा चाहिँ यहाँनिर जिउँदो लास पनि हामीले बनाइसकेको छौँ। अब डाक्टर चाङ ड्याटले बनाउनु पनि हुन्छ होइन। अब आज चाहिँ अब सासूको छोरीले बनाएको डाइनेसोरको मासुसँग चाहिँ भात घिच्ने हो। आम्मामामामा कस्तो हुन्छ है साथीहरू। अब धेरै दिन भएको थियो भात नघिचेको पनि, आँखा गेडा पनि पुरै भाँसिसकेको छ। गङ्गा किराँतीले आमामा स्पेसलै बनाउँछ नि, स्पेसल। के रे, I love you.
आँखाको गेडा चाहिँ भाँसिन आँट्यो, भुँडी चाहिँ अनि निस्किन आँट्यो।
भुँडी चाहिँ साँच्चै नै साथीहरू एकदम ठुलो पनि भइसकेको छ है।
मलाई जिस्काउँदै थियो नि, भेडी ठुलो भयो, यति घटाउ भैँसी जस्तो भयो।
होइन,
अब यहाँ
छोरा मान्छे यस्तो नि त, छोरा मान्छे त मोटाएको पनि केही पनि हुँदैन कि, छोरी मान्छे चाहिँ मोटाएको नराम्रो हो नि त, त्यसो हो साथीहरू है।
ए हेर्ने आँखा नजर राम्रो हुनु पऱ्यो।
नजर त जहिले पनि I love you छ नि त यार गङ्गा किराँती।
तपाईँलाई यो लगाइदिनु बुढी आलु
कुन लगाइदेऊ न आमी, तिमीले पकाएको होला होइन, त्यो पनि घिच्यौला नि त।
हिजोको हौ।
अब के गर्नु, सासूको छोरीले बनाएको चाहिँ बाबाले लाग्छ, आमाले बनाएको मिठो लाग्छ, बुढिया लोकले बनाएको पनि। तर धेरै वर्ष भयो होइन, अब सासूको छोरीले बनाएको घिच्ने बानी भएर। अनि अचम्म लाग्दो कुरो चाहिँ के भन्नुहुन्छ भने, आमा जिन्जर, आमै जिन्जर किराँतीले पनि होली पो खेलिसकेको छ नक्कलीले, यसले पनि मलाई साथ छोडेको थियो है। यो माथि रुममा मसँग सुत्नु पनि आउँदैन थियो, तर यसको मम्मी आएपछि, गङ्गा किराँती आइसकेपछि आमामामा राति त खङ्ग्राङ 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 आमा भनेको आमै हो नि त। लु भान्जाले खानुभयो खाना?
आमामा, घिच्नै पऱ्यो नि त हौ साथीहरू यार, अब यति त। ह्याप्पी होली खेलिनु भएको? आमामामा, के हो नाम तिम्रो?
सम्राट प्रधान।
सम्राट प्रधान। नगर्नु नानी, नगर्नु। तपाईँको के हो नानी?
असरा।
असरा। ल ह्याप्पी होली, मजाले खेल्नुहोस्। आमामा कस्तो दामी गन। आमामामा आमामामा, ल बाई बाई। बच्चाहरूमा चाहिँ एकदम रमाइलो पनि हुन्छ है। उमेर ढल्किँदै गएपछि, बुढापाका हुँदै गएपछि चाहिँ चाडबाड पनि त्यति रमाइलो हुँदैन। हामीहरूलाई पनि सानोमा चाहिँ यसरी नै होली खेल्थ्यौँ हामी चाहिँ, त्यो बाँसको पिचकारी बनाएर होली खेल्थ्यौँ होइन। तर अब अहिलेको बच्चाहरू है, अब समयअनुसार सबै थोक चेन्ज पनि हुन्छ। अहिलेको बच्चाहरू चाहिँ खेलाउने कुराहरू, गनहरू धेरै कुरा धेरै खाले पाउँछ भने एकदम इन्जोय। अहिलेको बच्चाहरू चाहिँ भाग्यमानी पनि ठान्नुपर्छ है साथीहरू। अब बेला बेलामा म ठाउँ ठाउँमा हजुरहरूलाई होली खेलेको त्यस्तो काहीँ छ भने चाहिँ म देखाइ पनि दिनेछु। कृषा कटेजलाई चाहिँ म मासु डेलिभरी गर्नु जाँदै गरेको पनि है साथीहरू। आज डेलिभरी थुप्रो ठाउँ छ, होटलहरू पनि बबालै चल्छ, टाइटै चल्छ, एकदम दामी नै हुन्छ होटलहरूमा पनि। अझ अहिले भन्दा पनि बेलुका चाहिँ बबाल नै हुन्छ होला। अनि हाम्रो यता हाटखोलामा पनि बबालै हुन्छ होली चाहिँ। ल चुनावी माहौलको लागि पनि रेडी रेडी अवस्थामा सबै आफ्नो आफ्नो ठाउँमा यसरी भोट लाउने ठाउँमा बनाउँदै हुनुहुन्छ। हो र ब्रदर, ल है धन्यवाद ब्रदर, धन्यवाद। ल अब यसरी चाहिँ ठ्याक्क बनाउँदैछ है ठाउँ ठाउँमा। अब यता चुनावी माहौल पनि लागिरहेको छ साथीहरू होइन, यता फेरि होली पनि लागिरहेछ, बब्बालै होली पनि लागिरहेको छ। चुनाव राम्रोसँग होस् है, झैँ झगडा नहोस्, लफडा नहोस्, कसैको सिउँदो नपुछियोस्, कसैको आमाको काख नरितियोस् होइन, राम्रोसँगले होस् चुनाव पनि, होली पनि राम्रो होस्। यो चाहिँ अब वडा नम्बर 3 गङ्गे चोक, कुकुर खाडी पनि भन्छ पहिले चाहिँ होइन, तर बिरन पनि भन्छ। ल भाइहरूलाई पनि बबालै होली लागिरहेको छ। आम्मामा, ल साथीहरू म पनि पेट्रोल लाउनु आएको, पेट्रोल लाउनेको लर्को खत्रै छ, खतरा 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 खतरा। अब पेट्रोलहरू पनि अब लगभग लगभग बन्द पनि हुन्छ भन्ने खालको पनि कुरा गरेको छ है। अहिले अमेरिका, रुस होइन, इजरायलको लडाइँले गर्दाखेरि पनि अब पेट्रोलहरू लगभग लगभग पाइँदैन पनि होला। अब हजुरहरूले पनि यसो अब गाडी चालकहरूले पनि, अब हामी जस्तो बाइक कुदाउनेहरूले पनि अलिकति पेट्रोल चाहिँ स्टक गरेर राख्दा पनि हुन्छ बुझ्ने मान्छेले चाहिँ होइन। बुझ्नेहरूले चाहिँ लिनु पनि आइरहेको छ भने के छ मेरो भाइ। अनि अब हामी पनि लिनै आएको, खास चाहिँ पेट्रोल लिनु। प्याक छ, प्याक भाइ, प्याक यार, पेट्रोल प्याक। टाइम त निकै लाग्ने भयो यार। आम्मामा, थोरै छैन, थोरै थोरै थोरै। ल अर्को हाम्रो भाइ पनि उतापट्टि पनि बिचरा कम्मरमा हात लाएर बसिरहेको छ। यी बिचरा हाम्रो चेली हेर्नु त आम्मामा, अहिलेदेखि होइन डेलिभरी केसको लागि हिँड्नु भएको होइन उहाँ? अनि आमा ढिलो भइसक्यो यहाँ, कम्ती टेन्सन भइसक्यो। पैसा हस्पिटलमा अपरेसन हुन आँटेको छैन दिदी, हो कि होइन? सही सत्य कुरा गर्नु है। ल हेर्नु त अब जनताले यसरी अब सेवा सुविधा पनि कटौती हुन थालिसक्यो है साथीहरू हाम्रो लेटाङमै। भाइ पनि पेट्रोल लाउन आएको, उभिन आएको यहाँ हो। ए हाम्रो भाइले त पुरै हेलिकप्टर।
तपाईँको डेलिभरी केसमा हिँडेको।
म पनि यो डेलिभरी केसै हो त दिदी। सधैँ 500को लाउँथेँ कि, सधैँ 500को लाउँथेँ नि, भाइले उता नम्बर पो दाब्दो रहेछ। अब तेल पाउँदैन, जति घिच्छ घिचाउ, हग्ने गरी घिचाउला मेरो भाइ। ल साथीहरू, अब पेट्रोल पाउँदैन होइन, जति सक्दो अत्याधिक लगाएर जानु होला। अब 15-20 दिन चाहिँ मेरो विचारमा युद्धले गर्दाखेरि पनि पेट्रोलहरू पाइँदैन। हाम्रो 17 सिटी हेलिकप्टर पनि लिएर आउँछु नि अहिले एकछिन मेरो भाइ। जति सक्छ त्यति लाउनु दिदी, पाउँदैन पेट्रोल अब। हो, यो युद्धले गर्दा नि बन्द छ, लगाउनु दिदी, जति सक्दो लगाउनु। कतिको खायो? 750 मात्रै घिच्यो।
ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनेसोरको गोटी चाहिँ चमाचम तरिकाले हाम्रो क्रिसा कटेज पनि गटङटङ ल्याइदिइसक्यो भने अब ब्याक गियरमा देख्नु सक्नुहुन्छ हजुरहरूले पनि होइन। अहिले होली चमाचम नै छ है, बवालै छ होली। अब यहाँ हाम्रो चेलीहरूलाई पनि सोध्छु, भाइहरूलाई पनि सोध्छु है। ह्याप्पी होली ब्रदर। जे होस् आज ह्याप्पी होली होइन, आज होली रमाइलो भयो होला तपाईँहरूको पनि, चमाचम नै भयो होला होइन। कहाँ कहाँबाट हुनुहुन्छ हजुरहरू भाइ?
हामी लेटाङ।
ए लेटाङबाटै हो। अब यतापट्टि त सोध्नु पर्दैन, अब क्रिसा कटेजका साउनी पनि ढेँडो जत्तिकै भइसक्नु भएको छ है। अनि हाम्रो बुनु पनि यहीँ होइन हाउस?
यही हो, बुधबारे।
यहीँ बुधबारे। जस रमाइलो भयो आज।
रमाइलो भयो दाइ।
एकदम चमाचम है।
तपाईँको बिग फ्यान है, हामी हेरिरहेको
Oh my God, thank you so much, I love you pop माया छ मेरो बुनुलाई पनि है। अनि त हाम्रो चेलीहरू चाहिँ?
हामी पनि यहीँबाट हो।
ए यहीँ बुधबारे, यहीँ बुधबारेबाट हुनुहुन्छ। ओहो, आज जस होली राम्रो भयो, बबालै भयो, चमाचम भयो, ब्युटिफुल भयो, लभली भयो, पप पप पनि भयो होला होइन।
हजुर, एकदम बबाल भयो, चमाचमै भयो, एकदम दामी,
ल ल,
ह्याप्पी होली।
एकदम रमाइलोसँगले ह्याप्पी होली मनाउनु भयो भने अब हाम्रो यतापट्टि ब्रदर कस्तो भयो होली आज अनि तपाईँको?
एकदम चमाचम लभली तरिकाले चाहिँ ह्याप्पी होली भएको छ। सबैजनालाई ह्याप्पी होली। सबैले सब्सक्राइब गर्नु होला उहाँको च्यानललाई।
ल अब अहिले 2082को ह्याप्पी होली चाहिँ एकदम भाइहरूले बहिनीहरूले रमाइलोसँगले मनाउनु भएछ होइन। हजुरहरूले पनि यसरी नै मनाउनुहुन्छ भन्ने मैले आश पनि राखेको छु, किनभने अब धेरै चाहिँ झैँ झगडा पनि हुने हुन्छ, उछिङ्कल पनि हुने हुन्छ होइन। तर यसरी उहाँहरू चाहिँ मेरो विचारमा फ्यामिलीहरू नै हुनुहुन्छ जस्तो लाग्यो। मिलिमिली यसरी होली खेलेको चाहिँ देख्दा चाहिँ मलाई पनि खेलौँ खेलौँ लाग्यो, तर के गर्नु भाग्यवश हामीले चाहिँ होली खेल्नु पनि मिल्दैन। फेरि पनि ह्याप्पी होली भन्न चाहन्छु जति पनि मेरो भ्युवर साथीभाइहरू हुनुहुन्छ होइन, चमाचम तरिकाले मनाइदिनु होला। अनि हाम्रो क्रिसा कटेजमा आएर पनि सेकुवाहरू बब्बालै हुन्छ, बबाल यहाँको चाहिँ मैले भनिहालेँ, भनिराख्नु पनि पर्दैन हजुरहरूलाई होइन। यसमा पोलेको सेकुवा चाहिँ हेगेरे हुन्छ, आगोमा पोलेको सेकुवा है बबाल। अब लाटागाडा फ्रेस हाउसको फेरि मासु फेरि त्यही खालको आउँछ होइन। भने यता सासूको छोरीले भनेको मासुको अचार घिच्नु मन लाग्यो भने लाटागाडा फ्रेस हाउस मुन्टिराख्नु पर्दैन, एभाइलेबल तपाईँहरूले यहाँ पाउनु सक्नुहुन्छ। मैले अस्ति 12 केजी ल्याइदिएको थिएँ, 12 केजीमा सिर्फ अब चाहिँ डाइनोसर र हाँडी घोप्टेको गरेर 2 केजी 1 पावा मात्रै पनि रहेको रहेछ। अब फेरि पनि अपडेट गरिदिनु पर्ने छ। अस्ति नै मलाई पनि फेरि ल्याइदिनु नि भन्ने खालको पनि कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो यहाँ क्रिसा कटेजको साउ साउनी भाइ बहिनीहरूले पनि। ल अब चाहिँ यति भन्दै चाहिँ म पनि गटङटङ ब्याक टु ब्याक आज धेरै नै अब मासुको अर्डरहरू पनि आएको छ होटलहरूबाट पनि, अनि व्यक्तिगत फ्यामिलीहरूले पनि बसेर घिच्ने पनि भन्दै हुनुहुन्छ। अब नेपालीको महान चाड होली है, बबालै हुन्छ, स्पेसलै हुन्छ, रमाइलोसँगले मनाउनु पनि पर्छ। अब नेपालीहरूले त्यही त हो, स्पेसल जे कुरा पनि मासु त जसले पनि घिची नै हाल्छ, त्यही पनि लाटागाडा फ्रेस हाउसको हाँडी घोप्टेको मासु पप पप नै हुन्छ है साथीहरू। ल फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट pop up हाँडी घोप्टेको मासु र डाइनोसरको मासु डेलिभरी गरिदिइसकेर पनि अब गटङटङ जानु पनि पर्ने हुन्छ है साथीहरू। पुरा ह्याप्पी होली मनाउनुको लागि एकदम बहिनीहरू पनि मुन्डिसकेको छ हाम्रो क्रिसा कटेजमा। आज बब्बालै हुन्छ होला, बबाल पनि क्रिसा कटेज पनि आगै बल्छ होला, पुरै कटेजहरू पनि प्याक भइसकेको छ है। अब होली चाहिँ बबालै मनायो सबैजनाले, रमाइलो भइरहेको होला, इन्जोय भइरहेको होला होइन। अब यति भन्दै चाहिँ अब लाटागाडा फ्रेस हाउस पनि ब्याक टु ब्याक ल लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ है साथीहरू। अब चाहिँ मासतिर पनि मैले भेटाएँ भने यसो भ्लगहरू देखाउने छु हजुरहरूलाई, होली खेलेको इन्जोय गरेको होइन। यहाँ चाहिँ आज प्याक चाहिँ प्याकै नै हुन त, अब होटलहरू आज सबै नै प्याक पनि हुन्छ होला, किनभने बवालै हुन्छ नि त आजको दिन भनेको स्पेसल डे, नेपालीहरूले इन्जोय गर्ने रमाउने चमाचम तरिकाले होइन। अब ब्याक टु ब्याक हामी लाटागाडा फ्रेस हाउसतिर जाँदैछौँ है साथीहरू। सिद्धिएन मासु आमा, आमामामा, अझै बाँकी, अझै बाँकी। होलीको दिन त सिद्धिसक्नु पर्ने होइन रानी?
अब यो यसरी पोका लाँदैछु हजुर, सिधिहाल्छ नि।
छ्यामाले पनि लानु आँट्नु भएको, के लानुभएको? अदुवाहरू? अदुवा। ल ह्याप्पी होलीमा पनि अब डाइनोसर 40,000को डाइनोसर पनि चिलिमपुर त नाम भएको छैन। के छ हौ नाना खबर चाहिँ हौ?
ठिकै छ भाइ।
चमाचम छ।
हेर्नुको लागि मुन्डिन्छु नि त। ल मामा सब्जी लिन आउनुभयो? ल ए मामा ल सिद्धिनु सिद्धिनु आँटेछ। आम्मामा यस्तो राम्रो राम्रो बहिनीहरू होली खेल्नु खेल्नु नि बाबा ज्ञानी। ल ह्याप्पी होली, ह्याप्पी होली मेरो बुनुहरू, रमाइलो भइरहेको छ है। ल अब चाहिँ हामी चमाचम तरिकाले बुढिया लोकको पनि अब सिद्धिएको चाहिँ रहेनछ है। ल ल सिद्धिनु सिद्धिनु आँटो पनि। अब हामी गटङटङ मासु पुऱ्याउनु जाने। लाफा सेकुवा कर्नरले पनि गेजङ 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 गरेको छ होइन। कतिखेर चाहिँ ल्याइदिन्छ भनेर फोन गरे गरे हुनुहुन्छ उहाँहरूले पनि, किनभने उहाँहरूको पनि व्यापारै हो। अब यतिखेर अत्यधिक मात्रामा मासु खपत पनि हुन्छ, मैले अघि भने होइन। अब चाडबाडमा मिठो मसिनो घिच्ने घिचाउने नेपालीहरूको उहिलेदेखि आएको परम्परा पनि हो, बबालै हुन्छ होलीमै। हेर सबैजना होली खेलेर सेल्फी हान्ने सेल्फी, टिकटक हान्ने टिकटक। पार्कमा पनि हेर त ओभर ग्यादरिङ छ, ग्यादरिङ धेरै नै ग्यादरिङ पनि रहेछ है। चिल्ड्रेन पार्क साह्रो रमाइलो पनि भइरहेको छ है। हेलो ल एकदम दामीसँगले मनाउँदै हुनुहुन्छ होली पनि, खुसी लाग्छ। ल ब्रदर ह्याप्पी होली। साह्रो रमाइलो भइरहेको छ यार। अब हामीलाई त अब बुढो पनि भइयो होला, त्यति अब इन्जोय गर्नु पनि मजा पनि लाग्दैन, रमाइलो पनि हुँदैन। उमेर ढल्किँदै गएपछि होइन आफ्नो आफ्नो व्यवहारले पनि च्याप्छ, त्यो भएर पनि मजा आउँदैन। तर केटाकेटी हो भने चाहिँ एकदम बबाल रमाइलै हुन्छ है। मार्ने भयो आज, मार्ने भयो। फोन आएको आएकै अहिलेदेखि फोन गरेको होइन। बाफ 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 बाफ, प्याक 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 रहेछ त अनि। स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि सिर्फ 20 केजी लाटाकाटा फ्रेस हाउसबाट डेलिभरी गरिदिइसकेको छौँ हामीले है। बबालै छ आज। लाफा सेकुवा कर्नर पनि फुल तातिएको अवस्था है। स्पेसल ह्याप्पी होली भएर पनि होला बबाल चमाचम beautiful lovely super hit pump pump तरिकाले होटल बबालै चलिरहेको छ। अब लाफा सेकुवा कर्नरको सेकुवा त स्पेसलै हुन्छ, फुल बबालै हुन्छ। हाम्रो यहाँ बहिनीहरू पनि मुन्टेको रहेछ है। ह्याप्पी होली। के छ बाबा ज्ञानी? आमामामा के अन्डा पुरै छ त अनि।
ह्याप्पी होली।
ल ह्याप्पी होली मेरो बाबा। हाम्रो बहिनीहरू पनि धेरैजना बहिनीहरू पनि ह्याप्पी होली मनाउनु आउनुभएको छ यहाँनिर होइन।
के खाउ त होलीको दिन बहिनीलाई?
एकदम लभली छ। म त केही नखिच्ने बाबा, केही खिच्नु त हुँदैन के त।
मलाई चाहिँ किनिदिनु न त, के खिच्नु पर्छ
ए सो सरी, I love you. के चाहिँ खिच्छौ त बाबा ज्ञानी? मुटुको टुक्रा सन्तला मिठाई खिच ल।
के? ल
सन्तला मिठाई खिच भनेको के खाने साउनीलाई भनेर यहाँ कुरमुरे देऊ त बाबा ज्ञानी, मुटुको टुक्रा एउटा कुरमुरे देऊ, एउटा कुरमुरे।
हुँदैन। कुरमुरे किनिदिनु।
आमामा हेर त फुल यता पनि।
बोकेर दिइदिनु है,
ल बाबा, ल बाबा दिन्छु मेरो बाबा मुटुको टुक्रा ज्ञानी, दिलकी धड्कन कुरमुरे देऊ बाबा मेरो बहिनीलाई।
फेरि मलाई दिनु भएन भने त फेरि म।
ल ल ह्याप्पी होली मेरो बुनु।
ल धन्यवाद।
ल बाई। एकदम बबाल झकास भइरहेको छ। ल बाबा यता ब्याकग्राउन्डतिर पनि होला होइन, यतापट्टि म देखाइदिन्छु हल्का sir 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 visit गराइदिन्छु तपाईँहरूलाई है। यतापट्टि पनि बबालै छ, प्याकै छ है। आज जो होटलहरू चाहिँ सबैतिर प्याक नै हुन्छ, किनभने नेपालीको मान चाड होइन, ह्याप्पी होली बबालै हुन्छ। आमामा हाम्रो बहिनीहरू पनि मुन्टेको सोसरी मनाएर हिँड्न आँटेको। अनि किन छोइ त लगाएको छौ नि त तिमीले? ए मै जस्तो सोसरी। ल हाम्रो बुनुको पनि सायद हुँदैन होला, मेरो पनि नहुने भएर पनि मैले चाहिँ लगाएको छुइनँ नि। सासूको छोरीले चाहिँ लगाएको पनि छ होइन, होली खेलेको पनि छ, उनीहरूले चाहिँ हुन्छ पनि। ल अब यति भन्दै चाहिँ साथीहरू अब चमाचम ब्याक टु ब्याक हामी फेरि लाटाकाटा फ्रेस हाउस चाहिँ हुनुपर्छ, जानुपर्छ होइन। हाम्रो बहिनीहरूलाई पनि चेलीहरूलाई पनि एक्सट्रिमली सरी पनि मैले भनेँ, किनभने अब चारतिर पुऱ्याउनु पर्ने मासुहरू। ए मामा बबहरू पनि मुन्टिसकेको, को को आएको?
सबजना छ, दाईहरू छ, टिमै नि
टिमै छ लेटाङ स्टिल एल्युमिनियमको सबै टिम।
उनीहरू त आएको छैन।
ए उनीहरू छैन। ल ए तिम्रो दाजुहरू हो। हेलो कहाँबाट हो ब्रदरहरू?
के छ दाजु?
ए खेरुवा 5बाट सो सरी यार, इन्जोय गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो ब्रदर। ल ल भाइ, ल ल, ह्याप्पी होली भाइहरूलाई पनि होइन।
यहाँनिर
बबाल चमाचम मनाउनु, झैँ झगडा नहोस् होइन, रमाइलो गरौँ बरु होइन, 2 दिन बाँच्नु छ है। ल इन्जोय गर्नु पऱ्यो नि त।
आज इन्जोयको लागि